नेपाली कांग्रेसका वरिष्ठ नेता गोपालमान श्रेष्ठले फागुन 21 का लागि तय भएको प्रतिनिधि सभा निर्वाचन हुनेमा शङ्का व्यक्त गरेका छन्। आइतबार ललितपुरको झम्सीखेलमा पत्रकार सम्मेलन गर्दै कांग्रेस नेता श्रेष्ठले यस्तो आशंका गरेका हुन्। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले चुनाव घोषणा गरे पनि राजनीतिक दलहरूसँग संवाद नगर्दा दलहरू विश्वस्त हुन नसकेको उनको भनाइ छ।
त्यो सरकारले फागुन 21 गतेको निर्वाचनको घोषणा पनि गरेको छ। त निर्वाचन हुन्छ कि हुँदैन, त्यो परिस्थिति सिर्जना हुन्छ कि हुँदैन, अहिलेको परिस्थिति अनुसार जो आतङ्कित छ, शान्ति सुरक्षा छैन, त्यसले गर्दा मान्छेमा शङ्का उत्पन्न भएको छ र ल एन्ड अर्डरको व्यवस्थापन भइसकेको अवस्था छैन।
राजनीतिक दलहरूले गरेको कार्यको असन्तुष्टिका कारण जेनजी आन्दोलन भएको भन्दै उनले सबै पक्षलाई आत्मसमीक्षा गर्न आह्वान समेत गरेका छन्। पछिल्लो समय मुलुक गम्भीर सङ्कटमा परेको भन्दै नेपाली कांग्रेसका पूर्व कार्यवाहक सभापति समेत रहेका गोपालमान श्रेष्ठले सबै पक्षलाई संयम हुन आग्रह गरेका छन्। कुनै पनि एक पक्षलाई बाहिर राखेर देशले निकास पाउन नसक्ने भन्दै सबै शक्तिहरूलाई एकै ठाउँमा बस्ने वातावरण मिलाउनु पर्ने धारणा उनले राखेका छन्। उनले नेपाली कांग्रेसको अगुवाईमा सबै राजनीतिक दल, विभिन्न विचार समूह, राजसंस्था पक्षधरदेखि जेनजी पुस्ता एकै ठाउँमा आउनुपर्ने धारणा राखेका छन्।
समाधान गर्नुपर्छ। निषेधको राजनीति त्यागेर सहकार्य, सहअस्तित्व, संवाद मार्फत अगाडि बढाउनुपर्छ। राज संस्था लगायत परम्परागत शक्ति, राजनीतिक दलहरू, जेनजीका आन्दोलनको फ्रन्ट मत राख्ने सबै शक्तिहरूलाई समेटेर सर्वपक्षीय संवादको आवश्यकता छ।
गोपालमान श्रेष्ठ कांग्रेस फुटेर प्रजातान्त्रिक भएको बेलामा शेरबहादुर देउवा जेलमा पर्दा 1.5 वर्ष कार्यवाहक सभापति भएर चलाएका थिए। श्रेष्ठ कार्यवाहक सभापति भएको बेलामा राजा ज्ञानेन्द्र शाहको कदमको विरोध गर्दै तत्कालीन 7 राजनीतिक दलले आन्दोलन गरेका थिए। त्यो आन्दोलनमा कांग्रेस प्रजातान्त्रिकको तर्फबाट उनैले नेतृत्व गरेका थिए। गोपालमान श्रेष्ठले आफूलाई भूमिका चाहियो नभन्ने तर आवश्यक परेमा पछि नहट्ने पनि बताएका छन्।
कार्यवाहक सभापति भएर चलाएको व्यक्ति हो र अहिले मलाई के भन्दाखेरि यो भूमिका चाहियो, वो भूमिका चाहियो भन्दा पनि यो भूमि अहिले यो मुलुकलाई कसले कसरी थाम्न सक्छ? तपाईँले 7जनाको कुरा गर्नुभयो, हामी 7जना पूर्व पदाधिकारीहरू के अरे पनि छौँ है, हेक्का राख्नु पर्यो साथीभाइहरूले भन्न हामीले खोजेकै हो। हामीले के भने पूर्व पदाधिकारी साथीहरू बसेर छलफल गरेकै हो। त्यसले गर्दाखेरि अहिले के भनेदेखि अब निकट भविष्यमा जे भए पनि निकट भविष्यमा यो 6-8 महिनाभित्र अधिवेशन त हुन्छ 15औं, त्यो 15औं अधिवेशनको बेलासम्म कसरी जान्छ, कसरी अगाडि बढ्छ, मैले अघि नै भनिसकेँ। आवश्यक पर्यो भने त्यो बेलामा गोपालमान तयार छ भन्न खोजेकै हो मैले।
पूर्व उपप्रधानमन्त्री समेत रहेका गोपालमान श्रेष्ठले पार्टीको 15औं महाधिवेशनबाट 40% युवाहरूलाई केन्द्रीय समितिमा ल्याउनु पर्ने बताएका छन्। उनले पार्टीको 15औं महाधिवेशन 6 देखि 8 महिनाभित्र हुने र त्यसमा युवा प्रतिनिधित्व बढाउनु पर्ने बताएका छन्। उनले नयाँ र पुरानो पुस्ताले समन्वयन गरेर अगाडि बढ्नुपर्ने धारणा राखेका छन्।